नमस्कार सबैजनामा। आज हामी चाहिँ विशेष गरेर पहिलो चरण जुन खारी मेन निकाल्नुभन्दा अगाडिको पहिलो चरणको पार्ट 6 को बारेमा चाहिँ कुरा गर्छौँ है त। पार्ट 6 मा चाहिँ कौसातेनहरूको बारेमा अनि फुमिकिरीहरू कसरी पार गर्ने त्यस्तो बारेमा चाहिँ बताइएको छ है त। विशेष गरेर चोकहरूमा चाहिँ दायाँ बायाँ गर्दाखेरि कसरी गर्न सकिन्छ र रेलवे क्रसहरू गर्दाखेरि चोकहरूमा मोटरसाइकल मोपेडको लागि कसरी दायाँ बायाँ गर्ने र गाडीहरू कसरी दायाँ गर्ने विशेष गरेर त्यो कुराहरू पढ्छौँ है त। यहाँ चाहिँ हामीले चोक भनेको के हो भनेर पहिला पढौँ है त। धेरै सवारी साधन वारपार गर्न पैदल यात्री तथा साइकल यात्रीहरू वारपार धेरै हुने स्थान भएकोले यो स्थान दुर्घटना बढी हुने स्थान। चौतर्फी सडक खण्ड छिर्दा भित्र छिर्दा अथवा बाहिर जाने बेलामा नियम अनुसारले मात्र नभएर बाटो काट्ने पैदल यात्री छन् छैनन्, सडक पार गर्न लागेको छन् छैनन् अथवा गाडी कुद्दै गरेको साधन कसरी चल्दैछ, कतै तपाईँले नदेखेको स्थानमा मोटरसाइकल मोपेड त छैनन्, धेरै कुरामा ध्यान दिएर चलाउनु पर्ने हुन्छ है त। चोकमा चाहिँ धेरै जसो हामी दायाँ बायाँ गर्दाखेरि चाहिँ एकदमै बढी ध्यान दिनुपर्ने हुन्छ र चोक भनेको चाहिँ एकदमै बढी दुर्घटना हुने क्षेत्र हो है। त्यो भएर चोकमा चाहिँ हामी चाहिँ मोटरसाइकलमा जाँदैछौँ अथवा मोपेडमा जाँदैछौँ अथवा गाडीमा जाँदैछौँ, ट्रकमा, जेसुकैमा गए पनि दायाँ बायाँ गर्ने बेलामा चाहिँ हामीले सधैँ ध्यान दिनुपर्छ। अगाडिबाट आउँदै गरेको सडकका सवारी साधनहरूलाई प्राथमिकता हुन्छ कि हुँदैन त्यसको बारेमा नि हामीले बुझ्नुपर्ने हुन्छ है त। जस्तो कि चोकबाट बायाँ मोडेर जाँदा कसरी जाने ध्यान दिनुहोस् भनिएको छ। जस्तो कि बायाँ मोड्दा सवारी साधनले पहिले नै सडकको बायाँ किनार नजिक सकेसम्म अगाडि बढ्नुहोस् र चौबाटोको छेउमा बिस्तारै बढ्नुहोस्। यदि त्यहाँ कसरी जाने भनेर निर्दिष्ट गरिएको छ भने ती निर्देशनहरूलाई हामीले चाहिँ पछ्याउनुपर्छ। यदि तपाईँ जाँदै गरेको सडकमा बायाँ जानको लागि नमिल्ने भनेर सङ्केत चिन्हहरू राखिएको छ भने त्यो अवस्थामा जान मिलेन हैन। त्यो भएर चाहिँ हामीले सङ्केत चिन्हहरू पनि ख्याल गर्नुपर्ने हुन्छ है त। बायाँ जान मिल्ने खालको सडक हो कि होइन अथवा दायाँ जान मिल्ने खालको सडक हो कि होइन, त्यो कुराहरूलाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ है त। अब नियमको हिसाबले चाहिँ बायाँ मोडिँदा कसरी मोडिने भिडियो हेर्नुहोस् है त। बायाँ मोडिँदा पहिला सङ्केत गरिएको छ 30 मिटर अगाडि र बायाँपट्टि छेउ सडक लगिएको छ र त्यहाँपछि चोकभित्र गइसकेपछि ज्योको गरिएको छ। यसलाई चाहिँ ज्योको भन्नाले 10 किलोमिटरभन्दा प्रति घन्टाभन्दा कम गतिमा चाहिँ घुमाएर गइएको छ है त। जहिले पनि सडकको चाहिँ दायाँ बायाँ घुमाएर जाँदाखेरि चाहिँ ज्योको गर्नुपर्ने हुन्छ। त्यो एरिया भनेको चाहिँ चोकको भित्रको एरियामा चाहिँ स्लो गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, मोडिनुभन्दा बायाँ मोडिने तरिकामा चाहिँ सबभन्दा पहिला सङ्केत बत्ती बालिएको छ अनि बायाँ छेउ गइएको छ। त्यो सँगसँगै चाहिँ चोक नजिक पुगिसकेपछि चाहिँ ज्योको गरिएको छ। पुनः हेर्नुहोस् यस भिडियोमा कसरी जाने। यो चाहिँ तपाईँ सबै कुराहरू चाहिँ तपाईँले ड्राइभिङ गर्दाखेरि नि यो कुराहरू ख्याल गर्नुहोला है त। हरेक समय ड्राइभिङमा नि यो कुराहरू रुल्सहरू चाहिँ लागू हुने हुँदाखेरि तपाईँलाई प्रश्न पनि यस्तै कुराहरूबाट सोध्ने हुँदाखेरि तपाईँले ड्राइभिङ जे गर्नुहुन्छ, जस्तो कुराहरू ड्राइभिङमा सिक्नुहुन्छ, जस्तो कुराहरू ड्राइभिङमा चाहिँ गर्नुहुन्छ, त्यही कुरा हामीले चाहिँ चोकमा चाहिँ बायाँ मोडिँदाखेरि जस्तो कि पछाडिपट्टि हेरेनौँ है, बायाँ छेउबाट चाहिँ मोटरसाइकलहरू अचानक छिर्ने हुँदा, साइकल छिर्ने हुँदाखेरि यो भागमा चाहिँ एकदम बढी ध्यान दिनुपर्छ है। आँखाले, नाङ्गो आँखाले हेर्नुपर्छ भनेर प्रश्नहरूमा नि सोध्छ है त। बायाँ मोडिँदाखेरि ध्यान दिनुपर्ने स्थान भनेको चाहिँ बायाँपट्टि छेउको सडकमा चाहिँ तपाईँको मिररमा नदेखिने स्थान हो भनेर चाहिँ बुझ्नु होला है त। र सँगसँगै चाहिँ अब हामी चाहिँ चोकमा चाहिँ दायाँ मोडेर जाँदाखेरि ध्यान दिनुपर्ने, याद गर्नुपर्ने कुराहरूकोमा पर्छौँ। मेन गरेर चाहिँ विशेष गरेर चाहिँ दायाँ मोडिँदाखेरि चाहिँ हामी चाहिँ चोकको अगाडि पहिले छिरेका छौँ भनेर चाहिँ हामी पहिला जान पाउने नभएर चोकमा चाहिँ कसको लागि प्राथमिकता हुन्छ भन्ने कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ है त। जस्तो कि दायाँ मोडिँदाखेरि हामी चाहिँ सबभन्दा पहिला चाहिँ सावधान नभएमा चाहिँ दुर्घटना हुने बढी जोखिम हुन्छ है त। अब दायाँ मोडिँदाखेरि पहिला हामी केन्द्र रेखाको बिच भागमा जान्छौँ र चोकको नजिक पुगिसकेपछि हामी ज्योको गर्दै चाहिँ सडकलाई चाहिँ दायाँ मोडेर जान्छौँ है त। यो दायाँ मोडिँदाखेरिको तरिका है। यो चाहिँ तपाईँहरूले मैले अघि पनि भने यो चाहिँ हरेक समय चाहिँ ड्राइभिङ गर्दाखेरि नि प्रयोग हुने हुँदाखेरि यो सधैँको लागि चाहिँ तपाईँहरूलाई प्रयोग हुन्छ। त्यो भएर चाहिँ यो तरिका चाहिँ सधैँ याद गर्नुहोस् है। तपाईँले यहाँ चित्रमा देखाए जस्तै तरिकाले पनि जिस्साई चाहिँ ड्राइभिङ गर्दाखेरि नि यही कुराहरू लागू हुने हुँदाखेरि यही कुराहरूलाई हामीले ध्यान दिनुपर्छ है त। अनि हामी चाहिँ विशेष गरेर चाहिँ यो चोकको चाहिँ दायाँ मोडिँदाखेरि चाहिँ म चाहिँ चोकमा पहिला पुगेको भएर चाहिँ पहिला दायाँ मोडिन पाउने भन्ने चाहिँ होइन है त। हामीले चाहिँ चोकमा चाहिँ दायाँ मोडिँदाखेरि चाहिँ सवारी साधनहरू सुरक्षित गति र विधिमा राउन्ड बाइक भन्छ। कुनै चोकमा प्रवेश गर्दा वा गुज्रदा दायाँ मोडिने सवारी साधन र पैदल यात्रीहरूको बारेमा सचेत रहँदै सबैभन्दा सुरक्षित गतिमा सम्भव भएसम्म सुरक्षित तरिकाले अगाडि बढ्नुपर्छ। यो प्रश्नमा सोधेको छ है त। विशेष गरी दायाँ मोडिँदा सवारी साधनहरू सावधान हुनुपर्छ, किनभने आउँदै गरेको लेनबाट सिधा आउने सवारी साधनको लागि चाहिँ प्राथमिकता हुने गर्छ। विशेष गरेर पहिला चाहिँ हामी दायाँ मोडिने तरिका हेरौँ। यहाँ चित्रमा देखाएको अनुसारले चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। पुनः यसलाई हेरौँ। हामी चाहिँ पहिला चाहिँ केन्द्र रेखामा गएको छ र बिस्तारै मोडिएको छ र चोकमा मोडिँदै गएको छ है। त्यो भएर चाहिँ कुन ठाउँबाट कसरी मोडिने भन्ने कुरा पनि हामीले जानेनौँ भने चाहिँ गाह्रो हुन्छ है त। अब यसरी नै अब एकतर्फी सडकमा चाहिँ दायाँ मोडिँदाखेरि चाहिँ कहाँ जाने हो, कसरी गर्ने हो भन्ने कुरा पनि हामीहरूले ख्याल गरेनौँ भने चाहिँ के गाह्रो हुन्छ भन्दाखेरि एकतर्फी सडकमा चाहिँ बिचबाटै मोडिने हो कि भन्ने धेरैलाई हुन्छ है। एकतर्फी सडकमा चाहिँ सडकको चाहिँ सबभन्दा छेउ भाग है, दायाँपट्टि छेउ भाग गएर चाहिँ मोडिन सकिन्छ है त। यहाँ चित्रमा हामी भिडियोमा पनि हेर्छौँ। यहाँ हेर्नुहोस् त कसरी मोडिन सिकाइएको छ, यसको बारेमा चाहिँ हामी हेर्छौँ। हेर्नुहोस् त, सबभन्दा पहिला दायाँपट्टि छेउ गएर अनि चोकको नजिक पुगिसकेपछि चाहिँ त्यहाँ गएर चाहिँ जियोको गरिएको छ। सङ्केत पहिला गरिन्छ जहिले पनि है, मोडिनुभन्दा अगाडि 30 मिटर अगाडि सङ्केत, अनि चोकको नजिक पुगिसकेपछि जियोको गर्दै हामी चाहिँ दायाँ मोडिएको छ। यो चाहिँ एकतर्फी सडक भएमा भनेर चाहिँ एकतर्फी सडकको चाहिँ चोकमा चाहिँ दायाँ मोडिने एक एक गरेर हेर्नुहोस् भनेको चाहिँ यो चाहिँ हामी चाहिँ एक एकवटा चित्र गरेर हेर्न सकिन्छ है त, कसरी मोडिने भनेर कि यो सबै कुराहरू तपाईँहरूले चाहिँ दिमागमा राखिराख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले ड्राइभिङ गर्दाखेरि नि प्रश्नहरूमा पनि सोध्न सक्ने हुँदाखेरि यस्तो गर्न सकिन्छ, यस्तो गर्न मिल्छ भनेर प्रश्नहरूमा सोध्ने हुँदा ख्याल गर्नुहोला है त। यहाँ हेर्नुहोस् त चित्रमा पहिला चाहिँ हामी चाहिँ दायाँ छेउ गएको छ सङ्केत बत्ती बाल्दै, र त्यसपछि सङ्केत बत्ती बाल्दै चाहिँ हामी चोकको भित्री भागमा चाहिँ झोको गरिएको छ। र यहाँ हेर्नुहोस् त यसरी मोड्न चाहिँ सकिँदैन है भनेर भनिएको छ है त। धेरै बिचमा सडकमा गएर चाहिँ जानु हुँदैन। चोकको चाहिँ एकतर्फी सडक छ भने छेउबाटै जसरी जुन तरिकाले मोडिने हो त्यही तरिकाले नै मोडिनुपर्छ है भनेर भनिएको छ है त। केन्द्र रेखाभित्र भनेको चाहिँ यो चाहिँ एकतर्फी नभएको बेलामा, एकतर्फी सडक नभएको बेलामा यतापट्टि चाहिँ बायाँपट्टि भनिएको छ भने अर्कोपट्टि चाहिँ नर्मली रूपमा चाहिँ एकतर्फी सडक। यो चाहिँ नर्मल सडकमा र एकतर्फी सडकमा को चोकमा चाहिँ घुम्ने तरिका भनेर देखाइएको मात्र हो है त। यही तरिकाले त तपाईँ हामीले गर्नुपर्ने हुन्छ है त, भएर ख्याल गर्नुहोला। जस्तो कि नर्मल हामीले चाहिँ सबभन्दा नर्मल तरिकाले विशेष नियमको हिसाबले चाहिँ सबभन्दा पहिला चाहिँ सडकको केन्द्रको नजिक जाने र चोकको केन्द्रभित्रबाट बिस्तारै गरेर जाने भनेको छ भने इप्पोचुकोमा चाहिँ सबभन्दा पहिला चाहिँ सकेसम्म सडकको दायाँ छेउ किनार जानुहोस् र चोकको केन्द्रभित्र ढिला गर्नुहोस् भनेको छ है त। केन्द्रभित्र भनेको चोकको भित्री एरियामा भनेर भन्न खोजे है त। यो चाहिँ कस्तो भन्दा एउटा चाहिँ यो बायाँपट्टि लेखिएको चाहिँ के हुन् भनेर लेखेको छ, वास्तविक रुल चाहिँ यो हो, तर इप्पोचुको भयो भने चाहिँ यसरी गर्न सकिन्छ है भनेर चाहिँ भन्न खोजिएको मात्र है त। त्यो भएर यसमा चाहिँ नझुक्किनु होला। एकतर्फी सडक बाहेकको चाहिँ अरू सडकहरूमा चाहिँ नर्मल चाहिँ यसरी मोडिनुपर्छ है बायाँ चाहिँ भनेर, दायाँ चाहिँ भनेर भन्न खोजिएको है। त्यो भएर ख्याल गर्नु होला यो कुराहरूलाई। र यसपछि चाहिँ हामी चाहिँ गेन्चुकेको लागि चाहिँ दायाँ मोड्ने तरिकाहरू दुई तरिकाहरू छन् है, जुन चाहिँ एउटा चाहिँ गाडीले जसरी नै मोडाएर जाने, अर्को चाहिँ निदाङ खाई दुई चरणमा दायाँ मोडिने भनेर भनेको छ है। यो निदाङ खाई उसेचु चाहिँ धेरै जसो गेन्चुकी चलाउने मान्छेहरूलाई यो एकदमै कन्फ्युजन भएको हुँदाखेरि यसमा एकदमै सिम्पल तरिकाले बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ तिन चारवटा लहरू त्यो नियमहरू थाहा भयो भने यो नर्मली चाहिँ दायाँ मोड्ने तरिका एकदमै सिम्पल छ। दुई चरणमा दायाँ मोड्ने अवस्थाहरू के के हुन् भनेर भनेको, जस्तो कि ट्राफिक नियन्त्रण भएको चोकमा दुई चरणमा दायाँ मोडिनु पर्ने सङ्केत राखिएको छ भनेर भनिएको छ। हेर्नुहोस् त यहाँ यो चाहिँ निलो सङ्केत बोर्ड छ भने चाहिँ गेन्चुकीको लागि चाहिँ दुई चरणमा दायाँ मोडिनुपर्छ है भनेर भनेको। पहिला चाहिँ विपरीत सडकको चाहिँ छेउमा गएर अनि मुखी खाएर गरेर अनि बल्ल अनि उतापट्टिको सिङ्गो चाहिँ हरियो भइसकेपछि बल्ल जाने हो है त। त्यो भएर चाहिँ यहाँ ख्याल गर्नु होला, यहाँ कुन तरिकाले गर्ने, यहाँ 1 2 3 4 कसरी दायाँ मोडिने भनेर नि लेखिएको छ। यसलाई पज गरेर पनि तपाईँहरूले हेर्नु होला है त। नर्मल चाहिँ पहिले नै सडकको बायाँ छेउ जति सक्दो नजिक जानुहोस्, चोकबाट 30 मिटर अगाडि दायाँ मोडिने सङ्केत गर्नुहोस्। यदि तपाईँ दुई चरणमा दायाँ मोडिँदा पनि हामीले चाहिँ सङ्केत बत्ती भने चाहिँ दायाँ मोडिँदैछु भन्ने सङ्केत बत्ती चाहिँ बाल्नुपर्छ है त दुई चरणमा मोडिँदा। अर्को दुई चरणमा मोडिनु पर्ने भनेको चोक सडकमा चाहिँ ट्राफिक नियन्त्रण छ अनि 3 वा 3 भन्दा बढी लेनहरू छ भने यो अवस्थामा पनि हामीले चाहिँ दुई चरणमा दायाँ मोडिनु पर्ने हुन्छ है त। त्यो भएर ख्याल गर्नु होला कुन सडकमा कसरी दायाँ मोडिने भने कन्फ्युज नहुनु होला है त। जस्तो कि 3वटा भन्दा बढी लेनहरू छ यहाँ हेर्नु चाहिँ 1 2 3, अनि अर्को तरिका भनेको चाहिँ जुन चाहिँ चोकमा अचानक आएर चाहिँ तीनवटा भन्दा बढी लेनहरू भएको अवस्थामा पनि हामीले चाहिँ दुई चरणमा चाहिँ दायाँ मोडिनु पर्ने हुन्छ है त। यो चाहिँ दायाँ मोडिने मोपेडहरूको लागि चाहिँ विशेष गरेर मोपेड मोटरसाइकलको लागि चाहिँ दायाँ मोडिने प्रक्रिया हो है त। त्यो भएर ख्याल गर्नु होला। यो चाहिँ ट्राफिक नियन्त्रण भएको, यहाँ हेर्नुहोस् त ट्राफिक नियन्त्रण भएको छ है। यस्तो अवस्थामा चाहिँ लेनहरू तीनवटा भन्दा बढी छ। यो अवस्थामा चाहिँ यदि सङ्केत चिन्हले चाहिँ त्यहाँ चाहिँ दुई दायाँ मोडिनु नपर्ने हो भनेर भन्छ भने त्यो अवस्थामा चाहिँ दायाँ मोडिँदाखेरि चाहिँ दुई चरण नगरे पनि हुने भयो है त। अब त्यो सङ्केत चिन्ह चाहिँ दुईटा हेर्दा उस्तै उस्तै लाग्ने सङ्केत चिन्हहरू छन्, त्यसमा चाहिँ हामीहरू झुक्किनु हुँदैन है त। यहाँ चाहिँ लेखेको छ तीन वा लेनहरू तीन वा तीनभन्दा बढी छन् प्लस ट्राफिक बत्ती चाहिँ नियन्त्रण गरिएको छ भने दुई चरणमा चाहिँ दायाँ मोडिनुपर्छ है भनेर भनिएको छ। अथवा अर्को हामी अघि भर्खर पढेको थियौँ, निलो सङ्केत बोर्डमा चाहिँ दुई चरणमा दायाँ मोडिनु पर्ने भनेको छ भने त्यो अवस्थामा पनि दायाँ मोडिनुपर्छ है त। अब यहाँ हेरौँ त यो दुईटा मध्ये कुन कुन अवस्था चाहिँ सही हो त दायाँ मोडिँदाखेरि गेन्चुकीको लागि? यसो याद गर्नुहोस् त, प्रश्न यो भयो। उत्तर के हुन्छ होला? एकबाट एक सही हुन्छ कि दुई सही हुन्छ? यसो ख्याल गर्नुहोस् त तपाईँहरूले यसो सोच्नुहोस् त। दुई चरणमा चाहिँ तपाईँ चाहिँ मोपेड मोडिँदाखेरि यति धेरै लेन छ, ट्राफिक नियन्त्रण छ, यहाँ चाहिँ दुई चरणमा दायाँ मोडिने भनेर भनेको छैन भन्दा बित्तिकै यो चाहिँ दुई चरणमा दायाँ मोडिने खालको हो है त। नर्मल चाहिँ यो अवस्थामा चाहिँ गेन्चुकीमा चाहिँ चलाउँदै हुनुहुन्छ भने तपाईँले सडकको सबभन्दा बायाँ छेउ लेनमा गएर सिधा गएर मुखी खाएर गरेर अनि उतापट्टिको चाहिँ सङ्केत जुन तपाईँको सिधाको सङ्केत चाहिँ हरियो नहुँदा कुरेर मात्र दायाँ मोड्न सकिनुहुन्छ भनेर भनेको छ। अब चाहिँ सवारी साधन जसरी कार जसरी घुमाएर जाने अवस्था चाहिँ कस्तो अवस्थामा हुन्छ भन्दाखेरि यदि ट्राफिक नियन्त्रण नभएको चोक छ भनेको ट्राफिक बत्ती छैन भने त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ गाडीले जसरी घुमाएर जान सक्नुहुन्छ। यदि ट्राफिक जडित छ र दुईवटा लेनहरू छ भने त्यो अवस्थामा पनि तपाईँले चाहिँ दायाँ घुमाएर गाडीले जसरी घुमाएर जान सकिन्छ भने तेस्रो अवस्था भनेको तीनवटा लेन छ तर त्यहाँ चाहिँ दुई चरणमा दायाँ घुम्नु नपर्ने भनेर भनिएको छ भने त्यो अवस्थामा हामी चाहिँ गाडीले जसरी घुमाएर जान सकिन्छ। अब प्रश्न हेर्नुहोस् त, यहाँ दुईवटा लेन छ, ट्राफिक नियन्त्रण भएको छ, यो अवस्थामा गेन्चुकीले चाहिँ कुन चाहिँ सही हुन्छ त? कुन अवस्थामा चाहिँ मोडिन्छ कि दुई चरणमा मोडिने हो अथवा सवारी साधन जस्तै मोडिने हो? यसो ख्याल गर्नुहोस् त। यो चाहिँ नर्मली रुल्सहरू चाहिँ यो चाहिँ जानिराख्नुहोस् है। यो अवस्थामा चाहिँ हामीले चाहिँ गाडीले जसरी मोडाएर जान सकिन्छ है त। त्यो भएर चाहिँ नर्मल सिम्पल सिम्पल रुल्सहरू चाहिँ हामीहरूले चाहिँ जाने हो भने हामीहरूलाई आफूलाई नै फाइदा हुने कुरा हो। त्यो भएर चाहिँ यो चाहिँ गेन्चुकी चलाउनुहुन्छ तपाईँले पछि भविष्यमा चाहिँ गाडी मात्र नचलाएर गेन्चुकी पनि कहिले कहिले चलाउनु पर्ने अवस्था आयो भने गेन्चुकी छ भने यो रुल्सहरू चाहिँ अनिवार्य जान्नुहोस् होला है, नत्र भने यान भएर चाहिँ धेरै समस्यामा पर्न सकिन्छ। अब यहाँ हेर्नुहोस् त, गेन्चुकी भनेर लेखिएको छ। यो सङ्केत बोर्डमा चाहिँ रातो सङ्केत बोर्डमा चाहिँ दुई चरणमा चाहिँ दायाँ नमोडिनु पर्ने भनेर भनिएको छ। किन भन्दा यहाँ नर्मली हामीले अघि पढेको के हो, 3 वा 3 भन्दा बढी लेन छ भने चाहिँ दुई चरणमा मोडिनु पर्ने हो भनेर भनेको पढेको हो। तर यहाँ चाहिँ सङ्केत चिन्ह चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ दुई चरणमा नमोडिकन गाडी जसरी मोडी भनेर चाहिँ निर्देशन गरेको छ। त्यो भएर 2 नम्बर चाहिँ सही हुन्छ है त। त्यो भएर सङ्केत चिन्ह छ कि छैन त्यो सडकमा, अनि ट्राफिक अब लेनहरू कतिवटा छ त्यो कुराहरू ख्याल गर्ने, लेनहरू सँगसँगै चाहिँ त्यहाँ चाहिँ बताइएको छ कि छैन त्यो कुराहरू पनि ख्याल गर्यो भनेदेखि चाहिँ नर्मली चाहिँ हामीले चाहिँ गेन्चुकी चलाउनलाई चाहिँ त्यति अप्ठ्यारो हुँदैन। अनि सँगसँगै चाहिँ गेन्चुकी चलाउँदाखेरि सडकको सबभन्दा बायाँ छेउ लेन चाहिँ प्रयोग गर्नुपर्छ र सँगसँगै बायाँ छेउको सबभन्दा बायाँपट्टि साइड चाहिँ चलाउनु पर्ने हुन्छ है त। गेन्चुकी चलाउँदाखेरि ख्याल गर्नु होला है त। यो अवस्थामा चाहिँ के हुन्छ होला यसो ख्याल गर्नुहोस् त। यहाँ चाहिँ ट्राफिक नियन्त्रण भएको छैन, कुनै पनि ट्राफिक बत्ती छैन, तर लेनहरू भने फेरि 3वटा छन्। अब यो अवस्थामा चाहिँ कन्फ्युज भइन्छ नि त होइन। अहिले भएर हामीले के पढेको हो भन्दाखेरि यदि ट्राफिक नियन्त्रण छैन भनेदेखि त्यो अवस्थामा चाहिँ हामीले चाहिँ लेनहरू नभएर ट्राफिक नियन्त्रण नभएको हुँदाखेरि गाडीहरू जसरी घुमाएर जान सकिन्छ भनेर चाहिँ पढिएको थियो है त। त्यो भएर यो निदाङखाई उसेचु र कोमारी उसेचुमा चाहिँ कन्फ्युजन भयो भने एकदमै गाह्रो हुन्छ है गेन्चुकी चलाउन चाहिँ। रुल्स यहाँ रोल यानमा धेरै परिन्छ है त। अब यहाँ हामी चाहिँ सर पढ्छौँ है त। याद राख्नुपर्ने यहाँ भएको जस्तै सङ्केत बोर्डहरू सडकमा छन् भने सङ्केत बोर्डलाई पहिलो प्राथमिकता हुन्छ है। जहिले पनि सङ्केत बोर्डलाई प्राथमिकता दिनुपर्ने हुन्छ। यदि सङ्केत बोर्ड छ भनेदेखि चाहिँ उक्त सङ्केत बोर्डलाई मानेर जानुपर्ने हुन्छ है त। त्यो भएर ख्याल गर्नुहोला, सङ्केत बोर्डहरू छ भने लेनहरू खाङ्के नाइ भएर सङ्केत बोर्डहरूको नियममा पहिला चाहिँ प्राथमिकता हुन्छ भनेर भन्न खोजेँ है त। दायाँ बायाँ मोड्ने सङ्केत दिने सवारी साधनहरूको लेन परिवर्तन अवरोध गर्न निषेध भनेको छ है त। जस्तो कि अगाडिको गाडीले दायाँ बायाँ मोड्ने मोडिरहेको छ वा सङ्केत वा चिन्हहरूद्वारा तोकिएको लेनहरू छ भने तपाईँले लेन परिवर्तन गरेर जानको लागेको छ भने उक्त सवारी साधनलाई लेन परिवर्तनमा बाधा पुर्याउनु हुँदैन। यद्यपि यदि तपाईँलाई अचानक ब्रेक लगाउने अथवा कुनै समस्या हो भने, जस्तो कि हामी चाहिँ अघि भर्खरै पढेको थियौँ, दायाँ मोडिँदाखेरि अगाडिबाट आइरहेका सवारी साधनहरू र अगाडिबाट आइरहेको सवारी साधनहरू सिधा आउने सवारी साधन र उक्त सवारी साधन चाहिँ बायाँ मोडिँदैछ भने त्यो अवस्थामा चाहिँ हामीले चाहिँ उनीहरूलाई बाधा पुर्याउनु हुँदैन भनेर पढेका थियौँ है। त्यो भएर चाहिँ जहिले पनि तपाईँ चोकभित्र अगाडि पुगे पनि अगाडिबाट आउँदै गरेको सवारी साधन र अगाडिबाट आउँदै गरेको सवारी साधन बायाँ मोडिँदैछ भने, चोकमा बायाँ मोडिँदैछ भने उक्त सवारी साधनको लागि पहिलो प्राथमिक सडक हुन्छ। यो चाहिँ प्रश्न सोध्छ है त। तपाईँ अगाडिबाट तपाईँ चाहिँ चोकमा छिरिसक्नु भएको थियो र अगाडिबाट सिधा जाने सवारी साधन थियो, तर तपाईँ चाहिँ पहिला छिरेको हुँदाखेरि पहिला गएँ भनेर चाहिँ प्रश्न सोध्छ। यो प्रश्न चाहिँ बाँच्नुहुन्छ है त। अब यहाँ हेर्नुहोस् त, हामीले चाहिँ अब यो कहिले कहिले चाहिँ यो चोकमा चाहिँ बायाँ दायाँ घुमाएर जाँदाखेरि चाहिँ यो अरू बत्ती अरू गाडीहरूको चाहिँ यो जुन छ नि दृश्यमा चाहिँ नदेखिने स्थानहरूमा चाहिँ मोटरसाइकलहरू लुकेको हुनसक्छ। बायाँ मोडिँदा भन्दा नि दायाँ मोडिँदा पनि अति नै धेरै सावधान हुनुपर्छ है। विशेष गरेर चाहिँ यो बायाँ मोडिँदा चाहिँ बायाँपट्टि छेउबाट सवारी साधन आएको छ कि छैन र दायाँ मोडिँदाखेरि चाहिँ अगाडिबाट आउने सवारी साधनको पछाडि केही लुकेको छ कि छैन, यो एकदमै इम्पोर्टेन्ट स्पोट हो है। यो चाहिँ ब्लाइन्ड स्पोटको चाहिँ यो एकदमै खतरनाक स्पोट भएको हुँदाखेरि तपाईँ दायाँ बायाँ गर्ने होला, एकदमै बढी चोकमा चाहिँ ख्याल गर्नु होला भनेर भने। सङ्केत दिशा अनुसारले चाहिँ जानुपर्ने, यदि सडकमा सङ्केत दिशाहरू चाहिँ तोकिएको छ भने उक्त सङ्केत दिशा अनुसारले हामीले जानुपर्छ भनेर भनेको छ। र नर्मली हामी हेर्नुहोस् त, अघि भर्खरै दायाँ मोड्ने हेरेका थियौँ भने अहिले बायाँ मोड्ने चाहिँ बायाँ मोड्दाखेरि लुकेको स्थानहरू हुन्छ, जुन चाहिँ नदेखिने स्थान हुन्छ, त्यो स्थानहरूमा चाहिँ हामीले एकदम बढी ख्याल गर्नुपर्छ भनेर अघि भर्खरै भनेका थियौँ। यो चाहिँ बायाँ मोडिँदाको अवस्थामा है। अघि भर्खरै हामीले चाहिँ दायाँ मोडिँदाखेरि चाहिँ अगाडिको गाडीकोमा चाहिँ खाकुरेहरू भएको बाइक थियो भने अहिले चाहिँ बायाँपट्टि मोडिँदा। त्यस्तै गरी अब हामी पढ्छौँ भित्री टायरको भिन्नता भनेको के हो। यो भित्री टायरको भिन्नता भन्नाले निहोङ्गोमा चाहिँ नाइरिन भन्छ है। यो नाइरिन भनेको चाहिँ हामी चाहिँ सवारी साधन चाहिँ दायाँ वा बायाँ मोडिँदाखेरि यो दुईटा अगाडिको चक्का र पछाडिको चक्काको बिचको ग्यापलाई चाहिँ जुन ग्याप रहन्छ त्यसलाई चाहिँ नाइरिन भनिन्छ होइन। त्यो भित्रको ग्यापमा चाहिँ हामी चाहिँ एकदमै धेरै सावधान हुनुपर्छ है त। विशेष गरेर चाहिँ हामीले चाहिँ एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि नाइरिनको कुरामा चाहिँ हामी दायाँ र बायाँ दुवै अवस्थामा चाहिँ नाइरिनहरू हुने हुँदाखेरि त्यो नाइरिनको बिचमा चाहिँ केही गरी मोटरसाइकलहरू घुस्न सक्ने, साइकलहरू घुस्न सक्ने हुँदाखेरि हामीले ख्याल गर्नुपर्ने हुन्छ है त। जब कार दायाँ वा बायाँ मोडिन्छन्, पछाडिको पाङ्ग्राहरू अगाडिको पाङ्ग्राहरूको भित्री भागबाट गुज्रन्छन्। अगाडिका पाङ्ग्रा र पछाडिका पाङ्ग्राहरू बिचको गुज्रने स्थिति यो भिन्नतालाई भित्री पाङ्ग्राको भिन्नता भनिन्छ। सामान्यतया कार जति ठुलो लामो हुन्छ भित्री पाङ्ग्राको भिन्नता त्यति नै ठुलो हुन्छ भनेर भनेको छ है त। जति धेरै सवारी साधन ठुलो भयो त्यति नै भिन्नता हुन्छ भनेको। अब चाहिँ हामी चाहिँ सुविधा लिनको लागि फुटपाथ काट्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, जस्तो कि तपाईँ चाहिँ ग्यास स्टेसन, 7-Eleven अथवा कुनै स्टोरहरू जानको लागि सडक छोडेर चाहिँ जाँदै हुनुहुन्छ। यो अवस्थामा चाहिँ तपाईँ चाहिँ के कुरामा सावधानी अपनाउनु पर्छ र के के गर्नुपर्छ भन्ने कुरा मेन इम्पोर्टेन्ट हुन्छ है त। अब यहाँ चाहिँ तपाईँ चाहिँ सडक चाहिँ काटेर जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ सबभन्दा तपाईँ चाहिँ सुविधाको लागि चाहिँ सडक छोडेर सडक बाहिरको भाग जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ फुटपाथहरू काटेर जानुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ फुटपाथ काटेर नर्मली चाहिँ फुटपाथमा चलाउन मनाइ गरिए तापनि फुटपाथ चाहिँ काट्न भने मनाइ गरिएको छैन। र फुटपाथ काट्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि तपाईँले चाहिँ त्यो सडकमा चाहिँ पैदल यात्री भए पनि नभए पनि, साइकल यात्री भए पनि नभए पनि अनिवार्य रूपमा चाहिँ हामीले चाहिँ इचिजी तेइसी ज्योको गर्ने है, अनि इचिजी तेइसी गर्ने, खाकुनिन गर्ने अनि मात्र जाने है। त्यहाँ चाहिँ पैदल यात्री होस् नहोस्, यो चाहिँ तपाईँ चाहिँ सुविधा लिनको लागि पसलहरू छिर्दा र पसलबाट चाहिँ बाहिर सडकमा आउँदाखेरि दुवै अवस्थामा चाहिँ तपाईँले इचिजी तेइसी चाहिँ गर्नुपर्ने हुन्छ है त। सडकबाट बाहिर निक्लिँदाखेरि पनि बाहिर सडकबाट चाहिँ भित्री सडकमा भित्र छिर्दा पनि है त। जस्तो कि सुविधा लिइसकेपछि सम्पन्न भइसकेपछि तपाईँ चाहिँ अब सडकमा छिरेर फेरि पुनः आफ्नो यात्रा जारी गर्दाखेरि पनि दुवै अवस्थामा चाहिँ तपाईँ चाहिँ यो पैदल यात्री फुटपाथ काट्दाखेरि चाहिँ एकपटक चाहिँ रोकिनुपर्ने हुन्छ र ज्योको गरेर जानुपर्ने हुन्छ। यो कुरालाई सधैँ ख्याल गर्नुहोला है त।
यहाँ सर पढ्छु। सवारी चालकले सवारी साधन चलाएर सडक बाहिरको क्षेत्र भएको सुविधा लिन फुटपाथ काटेर जाँदा वा निस्कँदा सधैँ पैदल यात्री, साइकल यात्री भए नभए पनि सुरक्षाको लागि एकपटक रोकेर मात्र फुटपाथ पात गर्नुपर्दछ भनेर भनिएको छ है त। यो कुरा चाहिँ तपाईँहरूले अरू बेला पनि पढिराख्नुहुन्छ, त्यो भएर यो कुरा चाहिँ सधैँ ख्याल गर्नुहोला तपाईँहरू चाहिँ कतै जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ है त। अब चाहिँ प्राथमिकता सडकमा जाँदाखेरि कसको लागि प्राथमिकता हुन्छ सडकको बारेमा यो कुरा भने हामीले अनिवार्य जान्नुपर्ने हुन्छ है त। कुन सडकको लागि प्राथमिकता हुने, तपाईँ जाने सडकको लागि प्राथमिकता हो कि दायाँबाट आउने सडकको लागि प्राथमिकता हो कि रोमेनदेन्सिया हिँड्नेको लागि प्राथमिकता, यो कुरा भने हामीले जानिराख्नुपर्छ है त। प्राथमिकता सडक भन्नाले यसले त्यो बाटोलाई जनाउँछ जहाँ चिन्ह राखिएको छ अथवा जहाँ चिन्ह राखिएको छ र जहाँ सवारी साधनहरू पार गर्न अनुमति दिएको छ। ट्राफिक नियन्त्रण नभएको चौबाटोहरूमा यदि काट्ने सडकहरूलाई प्राथमिकता दिइन्छ वा काट्ने सडक चौडा छ भने सवारी साधनहरू बिस्तारै चलाउनुपर्छ र काट्ने सडक यात्रा गर्ने कार, स्ट्रिट कारहरूलाई बाधा पुर्याउनु हुँदैन। काट्ने सडक प्राथमिकता सडक हो भनेर भनिएको छ है त। अब यो कुन सडकहरू चाहिँ कस्तो अवस्थामा चाहिँ प्राथमिकता हुन्छ भन्ने कुरा जानिएन भनेदेखि चाहिँ हामी चाहिँ कहिले कहिले चाहिँ तपाईँ रोक्नुपर्ने हो कि तपाईँ जानुपर्ने हो थाहा भएन भने एकदम कन्फ्युजन हुन्छ है, झगडा हुने अवस्था पनि आउन सक्छ है। कहिले कहिले चाहिँ तपाईँ प्राथमिकता नहुँदा हुँदै जानुभयो र दुर्घटना हुन सक्ने अवस्था आयो भने मान्छेहरू झगडा गर्न सक्ने हुन्छ है त। अब यो अवस्थामा चाहिँ जस्तो कि यो युसेन सङ्केत चिन्ह देखाइएको छ, जुन जतापट्टि चाहिँ युसेन देखाइएको छ उसको लागि चाहिँ प्राथमिकता हुन्छ है त। यहाँ चाहिँ युसेन सङ्केत चिन्ह देखाइएको छ भने यहाँ सडकको चौडाइ सौडाइ केही पनि खाङ्के नाइ भएर जसको तर्फ युसेन देखाएको छ त्यसलाई चाहिँ प्राथमिकता हुन्छ भनेर चाहिँ यो चाहिँ युसेन दोरो भनेर मानिन्छ है। नर्मली चाहिँ युसेन दोरोमा चाहिँ दुईवटा यो सेनहरू जुन चाहिँ सडकमा चाहिँ सेतो तपाईँले ड्यास ड्यास देख्नुहुन्छ नि, योहरू गरिएको छ र सकेसम्म अनि चाहिँ त्यहाँ चाहिँ युसेन भएको चाहिँ सङ्केत चिन्ह गरिएको छ भने उक्त सडकमा गुड्ने सवारी साधनको लागि पहिलो प्राथमिकता सडक हुन्छ। तपाईँ चाहिँ रोकिएर उक्त सडक हुँदै आउने सवारी साधनलाई पहिला जान दिनुपर्ने हुन्छ है त। यदि चाहिँ त्यो सडकमा चाहिँ सवारी साधन गुडिरहेका छन् भनेदेखि है त, हामीले चाहिँ बिस्तारै गरेर चाहिँ यताबाट आउने चाहिँ सवारी साधनहरूको लागि जताबाट चाहिँ सङ्केत चिन्ह राखिएछ त्यसको लागि चाहिँ प्राथमिकता हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त। हामीले चाहिँ बिस्तारै गरेर पहिला चाहिँ युसेनवाला दोहोरोको सवारी साधनलाई जान दिनुपर्छ है त। अब प्राथमिक सडक युसेन नासी भनेको छ, युसेन आरी भनेको छ। यो अवस्थामा चाहिँ तपाईँको चाहिँ अब अर्को अवस्था भनेको चाहिँ सडकको चाहिँ चौडाइ अनुसारले यदि चाहिँ तपाईँ जाने सडक साँघुरो छ र तपाईँ चाहिँ अब छिर्ने सडक चाहिँ जुन सडक छ त्यो चाहिँ हिरो ठुलो छ भने यो अवस्थामा चाहिँ कसलाई युसेन हुन्छ भन्ने कुरा थाहा भएन भने नि समस्या पर्न सक्छ है त। र कताबाट आएको सवारी साधनलाई युसेन हुन्छ भन्ने कुरा नि थाहा भएन भने समस्यामा पर्न सकिन्छ है त। विशेष गरेर चाहिँ यदि चाहिँ सडक चाहिँ साँघुरो छ, तपाईँ जाँदै गरेको सडक साँघुरो छ र तपाईँ अब जाँदै गरेको सडकमा चाहिँ अब छिर्ने सडक चाहिँ ठुलो छ भने यो अवस्थामा चाहिँ हामीले चाहिँ उक्त सडकबाट चाहिँ बायाँबाट आउँदै गरेको सवारी साधनलाई चाहिँ प्राथमिकता हुन्छ र तपाईँ चाहिँ रोकेर चाहिँ उक्त सवारी साधनलाई पहिला जान दिनुपर्ने हुन्छ है त। त्यस्तै गरी हामी चाहिँ अब बाटोको चाहिँ चौडाइ दुवैतर्फको लागि एउटै छ भने कसको लागि चाहिँ प्राथमिकता हुन्छ यदि चाहिँ ट्राफिक नियन्त्रण छैन र दुवै तपाईँ जाने बाटो पनि तपाईँ सँगसँगै अगाडिको सडकको बाटो छेउछाउको सडक पनि एउटै चौडाइ छ भने कसको लागि युसेन मान्ने त भन्दाखेरि सायुखारा चाहिँ यदि चाहिँ बायाँतिरबाट चाहिँ सवारी साधन आउँदैछ भने उक्त सवारी साधनलाई चाहिँ पहिला जान दिएर अनि तपाईँ चाहिँ पछि जानुपर्ने हुन्छ है त। यो अवस्थामा चाहिँ बायाँबाट आउँदै गरेको सवारी साधनको लागि प्राथमिकता हुन्छ भनेर भन्न खोजेको र तपाईँ चाहिँ रोक्नुपर्ने हुन्छ है। र त्यसै सँगसँगै चाहिँ हामीहरूले चाहिँ अर्को कुरा के याद गर्नुपर्छ भन्दाखेरि यदि चाहिँ तपाईँको सडकको चौडाइ चाहिँ एउटै चौडाइ छ र मोपेड कस्तो अवस्था कसलाई चाहिँ प्राथमिकता हुन्छ यहाँ प्रश्न सोधिएको छ है त। यहाँ अवस्थामा चाहिँ कसलाई अघि भर्खरै हामीले पढेको थियौँ एउटै बाटोको चौडाइ छ भनेदेखि चाहिँ बायाँबाट आउँदै गरेको सवारी साधनलाई चाहिँ प्राथमिकता हुन्छ भनेर पढेको थियौँ भनेदेखि चाहिँ अब तपाईँले यहाँ उत्तर चाहिँ के हुन्छ होला, यसको उत्तर चाहिँ यसो विचार गर्नुहोस् त। हो, तपाईँले गर्नुभएको उत्तर चाहिँ यदि चाहिँ तपाईँले चाहिँ बायाँबाट आउँदै गरेको सवारी साधन जाँदै गरेको सवारी साधन हो भनेदेखि त्यो उत्तर एकदमै सही छ है त। बायाँबाट आउने सवारी साधनका लागि एउटै मिचीको चौडाइ चाहिँ एउटै छ भने त्यो अवस्था चाहिँ बायाँबाट आउने सवारी साधनको लागि चाहिँ प्राथमिकता हुन्छ है त। र यसै सँगसँगै चाहिँ हामी चाहिँ अब यो जुन स्ट्रिट कारहरू हुन्छ त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ एउटै चौडाइ छ सवारी यो चाहिँ बाटोको एउटै चौडाइ छ भने कसको लागि चाहिँ प्राथमिकता हुन्छ त नि भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। यदि चाहिँ तपाईँ चाहिँ जाँदै गरेको सवारी जुन चोक हुन्छ त्यसमा चाहिँ ट्राफिक नियन्त्रण छैन र त्यो चाहिँ स्ट्रिट कारहरू गुड्ने सवारी चाहिँ छ भनेदेखि त्यो अवस्थामा चाहिँ हामीले चाहिँ स्ट्रिट कारहरूको लागि चाहिँ एउटै बाटो एउटै साइज भए पनि उनाजी छ भने त्यो अवस्थामा चाहिँ स्ट्रिट कारहरूको लागि चाहिँ मेन प्राथमिकता हुन्छ है त सडक चाहिँ है। त्यो भएर चाहिँ यदि चाहिँ बाटो चौडाइ एउटै छैन भने त्यो अवस्थामा चाहिँ के हुन्छ भन्ने कुरा पनि प्रश्न हुनसक्छ। यसको बारेमा नि हामी यसपछि हेर्छौँ है त। यदि बाटो चौडाइ एउटै छ भने दायाँ बायाँ केही पनि खाङ्के नाइ हुन्छ है त। त्यो अवस्थामा चाहिँ यदि सडकको चौडाइ एउटै छ भने दायाँ बायाँ नभएर रोमेनदेन्सियाको लागि चाहिँ प्राथमिकता हुन्छ भनेर भनिएको छ है त। यदि एउटै चौडाइ हुन्छ भने सडकको चाहिँ, यदि एउटै चौडाइ हुँदैन भनेदेखि चाहिँ के हुन्छ त भन्ने कुरा चाहिँ हामी अब यसपछि हेर्छौँ है त। यहाँ चाहिँ एउटै चौडाइ छैन, त्यो भएर कसको लागि प्राथमिकता हुन्छ ल ल भन्नुहोस् त। यहाँ चाहिँ एउटै चौडाइ छैन तर चाहिँ स्ट्रिट कार चाहिँ दायाँबाट आउँदैछ, तपाईँकोतिर चाहिँ ठुलो बाटो छ भने कसको लागि चाहिँ प्राथमिकता हुन्छ होला, यसो विचार गर्नुहोस् त। यो अवस्थामा भने एकैछिन सोच्नुहोस् त कसको लागि प्राथमिकता हुन्छ। पक्का पनि तपाईँको लागि प्राथमिकता हुन्छ, किन भन्दाखेरि तपाईँको तर्फको चाहिँ गाडीको चौडाइ चाहिँ ठुलो छ र यहाँ चाहिँ दुवै सडक छेउछाउको सडक चाहिँ चौडाइ बराबर नभएको हुँदाखेरि तपाईँ चाहिँ पहिला जान सक्नुहुन्छ र रोमेनदेन्सिया चाहिँ रोकिनुपर्ने हुन्छ है त। यो अवस्थामा चाहिँ तपाईँ जान सक्नुहुन्छ है त। विशेष गरेर यो रोमेनदेन्सियाहरू चल्ने स्थानहरूमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै बढी ध्यान दिनुपर्ने हुन्छ। म पनि बेला बेलामा यो कुमामोतोतिर ओसाकातिर घुम्न गइरहेको बेलामा चाहिँ एकदमै कन्फ्युज हुन्छु अहिले पनि है त। जस्तै गरी चाहिँ अब हामीले अर्को प्रश्न पनि राख्यौँ है। यदि चाहिँ सङ्केत रोक्ने सङ्केत चिन्ह चाहिँ छ, तोमारेको सङ्केत चिन्ह छ, तर त्यहाँ चाहिँ सेनहरू चाहिँ सेतो धर्काले चाहिँ स्थान तोकिएको छैन भने त्यो अवस्थामा चाहिँ कुन ठाउँमा हामीले रोक्नुपर्छ भन्ने कुरा थाहा हुनुपर्छ है त। यो अवस्थामा चाहिँ हामीले चाहिँ चोकको चाहिँ ठिक सिधा अगाडि चाहिँ रोक्नुपर्ने हुन्छ, चोकभित्र नछिर्ने भएर। यदि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ सेन छ भने सेनको अगाडि, यदि चाहिँ तपाईँको चाहिँ सेनहरू केही पनि छैन भने ठिक चोकको अगाडि चाहिँ यो जुन चोकको सिधा धर्को छ नि यसको अगाडि जस्तो चाहिँ रोक्नुपर्ने हुन्छ भनेर भनिएको छ है त। त्यस्तै गरी चाहिँ हामी चाहिँ फुमिगिरीहरूको बारेमा पनि पढ्छौँ है त। रेलमार्ग क्रसिङ कसरी पार गर्ने तरिकाहरू भनेर पढ्छौँ है त। रेलमार्ग क्रसिङ गर्दाखेरि गम्भीर दुर्घटना हुने सम्भावना बढी हुन्छ, जसको परिणामस्वरूप मृत्यु वा गम्भीर चोटपटक लाग्न सक्छ। रेलमार्ग क्रसिङ पार गर्दाखेरि निम्न कुराहरू पनि अवलोकन गर्नुपर्दछ। जब तपाईँले चाहिँ रेलमार्ग क्रसिङ पार गर्न लाग्नुहुन्छ, तपाईँले क्रसिङको ठिक अगाडि रोक्नुपर्छ र यदि त्यहाँ स्टप लाइन छ भने त्यसको ठिक अगाडि र झ्याल खोल्नुहोस् र खोल्नुपर्छ, आँखाले हेर्नुपर्छ, कानले दुवैतिर दिशाहरू सुरक्षित छन् छैनन् भनेर जाँच गर्नुपर्ने उपायहरू अपनाउनुपर्छ र यदि रेलमार्ग क्रसिङ ट्राफिक लाइटहरू छ भने त्यसलाई सङ्केतलाई पालना गरेर त्यहाँबाट जानुहोस् भनेको छ है त। यो सङ्केत चिन्ह जुन चाहिँ ट्राफिक लाइट नभएको अवस्थामा नर्मली साधारण चाहिँ रुलको हिसाबले चाहिँ तपाईँ चाहिँ रेलवे क्रसिङ पार गर्दै हुनुहुन्छ भने यो तीनवटा कुराहरूलाई ख्याल गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ रेल क्रसिङ अगाडि रोक्नु पर्यो, त्यसपछि आँखाले दायाँ बायाँ हेर्ने, कानले सुन्ने, झ्यालहरू खोलेर सुन्ने, यो कुराहरू चाहिँ तपाईँलाई ड्राइभिङ गर्दाखेरि नि सिकाइने हुँदाखेरि ख्याल गर्नु होला है त। त्यसै सँगसँगै चाहिँ हामीले चाहिँ यदि चाहिँ फुमिकिरी चाहिँ रेलवे क्रसिङ गर्दाखेरि अगाडि पछि ट्राफिक बत्ती छ भने त्यो अवस्थामा चाहिँ हामीले ट्राफिक बत्तीलाई मानेर जानुपर्ने हुन्छ है त। जस्तो कि हरियो बलेको छ भने तपाईँ चाहिँ रोक्नु पर्दैन, तर के गर्नुपर्छ भन्दाखेरि वरपर हेर्नुपर्छ, आवाज सुन्नुहोस्, झ्याल खोल्नुहोस्। त्यो अवस्था चाहिँ रोक्नु मात्र नपर्ने, अरू चाहिँ अगाडिको जस्तै ट्राफिक नियन्त्रण नभएको जस्तै गरेर चाहिँ कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। रेलवे क्रसिङको लागि चाहिँ हरियो बत्तीबाट गुज्रँदा तपाईँले नरोके वा सुरक्षित रूपमा अगाडि बढ्न सक्नुहुन्छ, तर तपाईँले यो सुरक्षित छ भने सुनिश्चित गर्नुपर्छ भनेको छ है त। सुरक्षा जाँच गर्दा एक दिशाबाट रेल गए पनि विपरीत दिशाबाट रेल तुरुन्तै आउन सक्ने हुँदाखेरि दुवै दिशाबाट नआएको भन्ने सुनिश्चित भएर मात्र अगाडि पार गर्नुपर्ने हुन्छ। अगाडिको कारलाई पछाएर जाँदा पनि अनिवार्य तपाईँले अस्थायी रोकेर सुरक्षा जाँच गरेर मात्र अगाडि बढ्नुहोस्। अगाडिको हामीले चाहिँ हरियो बत्ती बलेको भन्दैमा अगाडिको कारलाई पछ्याएर जानुपर्छ भने चाहिँ हुँदैन है, अनिवार्य रूपमा सुरक्षा जाँच चाहिँ गर्नुपर्छ है भनेर भनिएको छ है त। त्यो भएर एकदमै धेरै ख्याल गर्नुहोला। यो चाहिँ धेरै जसो फुमिकिरीमा जाँदाखेरि ख्याल गर्नुपर्ने कुरा। त्यस्तै गरी फुमिकिरी चाहिँ जुन चाहिँ रेलवे क्रसिङ पार गर्दाखेरि गियरहरू चाहिँ कुन गियरमा चलाउनुपर्छ अथवा कतिको स्पिडमा चलाउनुपर्छ, कसरी चलाउनुपर्छ भन्ने कुरा नि ख्याल चाहिँ प्रश्नहरूमा सोध्छ है त। जस्तो कि रेलवे क्रसिङ पार गर्दाखेरि कम गियरमा केन्द्रतिर सार्नुहोस् भनेको कम गियरमा धेरै बायाँ छेउमा नसार्नुहोस्। धेरै बायाँमा छेउमा सार्यो भने टायर खस्न सक्छ, जसले गर्दा गम्भीर दुर्घटना निम्ताउन सक्छ र यसले चाहिँ धेरै नै तपाईँहरूलाई क्षति हुन सक्छ। यो चाहिँ विशेष गरेर एमटी कारलाई पनि हो। नर्मली प्रश्नहरू यहीबाट नै सोध्छ। यहाँ चाहिँ रेलवे क्रसिङबाट गुज्रँदा इन्जिन बन्द हुनबाट जोगाउन गियरहरू परिवर्तन नगर्नुहोस्। यदि तपाईँलाई शङ्का छ भने तपाईँले सामान्यतया प्रयोग गर्ने सबैभन्दा कम गियरमा एकैपटकमा स्थिर गतिमा जानुहोस्। साथै पाङ्ग्राहरू खस्नबाट बच्नको लागि केन्द्रको अलि नजिक हिँड्ने प्रयास गर्नुहोस्। पैदल यात्रीहरूदेखि सावधान हुनुहोस् है। छेउछाउमा चाहिँ पैदल यात्री हिँडिरहेको हुन सक्छन्, त्यो भएर उनीहरूलाई चाहिँ कुनै दुर्घटना चोटपटक नलाग्ने, कुनै उनीहरूलाई चाहिँ दुर्घटना नहुने हिसाबले चाहिँ यदि पैदल यात्री छन् भने पहिला पैदल यात्रीलाई चाहिँ पार गर्नलाई सुरक्षामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र रेलवे क्रसिङमा ब्रेकडाउन भएमा लिनुपर्ने, जस्तो कि रेलवे क्रसिङमा चाहिँ तपाईँको चाहिँ गाडी अचानक रोकियो भने के गर्ने भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है। यो चाहिँ प्रश्नमा सोध्छ है त। यहाँ भएको बुँदाहरू चाहिँ अनिवार्य रूपमा तपाईँले ख्याल गर्नु होला है त। पहिलो बुँदामा लेखिएको छ रेल कर्मचारीहरूलाई रिपोर्ट गर्नुहोस् है। आलार्म भएमा, रेल क्रसिङ भएमा अलार्महरू थिच्ने है, त्यो कुराहरूमा ख्याल गर्ने गर्नुहोस्।